कक्षा 10 मा सप्लिमेन्ट्री रिजल्ट आउन लागेको छ। सप्लिमेन्ट्रीको रिजल्ट आउनुभन्दा अघि तपाईहरुको चाहिँ गेस मार्क्स थप्छ कि नै, कति मार्क्ससम्म गर्दाखेरि पास हुन्छु भन्ने मलाई धेरै साथीहरूले मलाई कमेन्ट गर्नुभएको छ। यसको बारेमा तपाईलाई मैले स्क्रिनमा पनि देखाइरहेको छु, त्यहाँबाट पनि तपाईले बुझ्नुहुन्छ र म तपाईलाई यसलाई भनेर पनि म तपाईलाई सिकाउँछु है। तपाईको कुनै पनि सब्जेक्टमा तपाईको फुल मार्क्स भनेको 75 मार्क्सको हो भने तपाईले पास हुनको लागि 35% ल्याउनु पर्ने हुन्छ। तपाईले 75 इन्टु 35 बाई 100 गर्नुभयो भने 26.25 आउँछ। तपाईको कुनै पनि सब्जेक्टमा तपाई पास हुनको लागि 26.25 ल्याउनु भयो भने तपाई पास हुनुहुन्छ। अनि 26.25 आइसकेपछि मात्रै तपाईको बाँकी रहेको प्र्याक्टिकलको मार्क्स जोडिन्छ। तपाईको कतिपय साथीहरूले भन्नुहुन्छ मेरो प्र्याक्टिकलको मार्क्स जोडेर त्यति हो कि अथवा सुरुमा प्र्याक्टिकल र त्यो जोड्दा चाहिँ म पास हुनुपर्ने हो भन्नुहुन्छ, त्यस्तो हुँदैन। तपाईँको यहाँ थ्योरीमा तपाईँको पास हुनुभयो भने मात्रै प्र्याक्टिकलको जोडिन्छ। तपाईँ सुरुमै थ्योरीमा फेल हुनुभयो भने प्र्याक्टिकलको मार्क्स जोडिएन। त्यस कारणले गर्दाखेरि पास हुनको लागि न्यूनतम पनि 26.25 ल्याउनु पर्ने हुन्छ। र अर्को कुरो, ल मेरो 26.25 आएन, इनकेस 22 आयो, 24 आयो, 25 आयो भने म पास हुन्छु कि नै, यो कुरा पनि मलाई सोध्नु भएको छ है। तपाईँलाई म भनिहाल्छु, तपाईँको 25, 24, 22 आए पनि सरको मोड अनुसार तपाईँको प्रेजेन्टेसन अनुसार कसरी कपीको लेख्नु भएको छ त्यसमा ध्यानमा राखेर तपाईँलाई 24 अथवा 25 आयो भने सरले पास गरिदिने सम्भावना प्रबल हुन्छ। किनकि एक अथवा 2 मार्क्स चाहिँ तान्ने कुनै पनि तपाईँको कपीमा तपाईँको चेक गर्नुहुन्छ, चेक गर्दाखेरि 6 मार्क्समा तपाईँले 4 मात्रै दिनुभएको छ भने तपाईँलाई 1 अथवा 2 मार्क्स मात्रै पुगेन भने त्यहाँ 4 मार्क्स दिएकोमा 5 मार्क्स बढाएर अथवा 5.5 गरेर तपाईँलाई मार्क्स तानेर चाहिँ पास गरिदिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि 24-25 आएको छ भने पनि पास हुन्छ भनेर बुझ्नुहोला। र तपाईँको 14-15 मात्रै आएको छ, 10 नम्बर थप्ने त यो त हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि 1 अथवा 2 नम्बर तपाईँको गेस नम्बर हुन्छ, त्यति तपाईँको चाहिँ सरको मोड अनुसार तपाईँलाई पास गराउन उहाँहरूले चाहनुभयो, उहाँको राम्रो छ गर्दा गर्दै भन्ने कुरा आएको छ भने चाहिँ सरले पास गरिदिन सक्नुहुन्छ भन्ने कुरा बुझ्नुहोला। गेस मार्क्स चाहिँ तपाईँको कम्पलसरी होइन, सरको तपाईँको मोडहरूमा सर तपाईँको आफ्नो कपीको गराइ अनुसार सरको मन पलायो भने गरिदिन सक्नुहुन्छ र यो कम्पलसरी गर्नुपर्छ भन्ने पनि हुँदैन है साथीहरू, ढुक्क भएर बस्नुहोला। र तपाईँले यदि राम्रो गर्नुभएको छ भने तपाईँ चिन्ता नगर्नुहोला, तपाईँ सम्पूर्ण पास हुनुहुन्छ। मेरो आशीर्वाद पनि लागोस्, सम्पूर्ण साथीहरू राम्रो नतिजा लिएर पास हुनुहोला। रिजल्ट हेर्ने तरिका अझै जान्नुभएको छैन भने मैले योभन्दा पहिलाको भिडियो लगाइसकेको छु, हेर्नुहोला। त्यसै गरी रिजल्टको लागि तपाईँले हरपल हामीसँग रहनुहोला, हामी तपाईँलाई जानकारी दिने नै छौँ। रिजल्ट चाहिँ असोजको दोस्रो सातासम्ममा आइसक्छ भनेर जानकारी प्राप्त भएको छ भन्दै सम्पूर्ण कुराहरू मैले तपाईँलाई भनिसकेको छु। फेरि यो कुरा तपाईँले सम्पूर्ण साथीहरूसम्म चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु। च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनु होला, भिडियोलाई लाइक गर्नुहोला, केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला भन्दै आजलाई यति नै। हस्त, नमस्ते।